प्यासेन्जरलाई घर पुगिन्छ कि पुगिन्न भन्ने मनमा त्यो छ बाटोको अवस्थाले गर्दाखेरि। अब गाडी सञ्चालकहरूलाई पनि अब यस्तो बाटोमा बिचरा कुदाइराख्नु भएको छ, उहाँहरू एउटा जोखिम मोलेरै गर्नुभएको छ नि। अब हामी पनि अब सर्वसाधारण एउटा जोखिम मोलेरै त्यहाँ यात्रा गर्नुपर्ने अवस्था छ।
अब स्थानीयकै सरकारहरू हिँड्ने बाटो अब यही हो, 24 घन्टा हिँड्ने। अब कहिले कहिले देखिँदैन यस्तो उ भएको दुःख पाएको छ। अब जनताले अब दुःख पाउने जहाँ पनि नेपालको अब के भन्ने, अब सरकारै त्यस्तो भनौँ कि अब।
दुःख भन्दा त मेरो जग्गै मेरै हो नि, तपाईँको यो जग्गा त सबै यो जग्गा।
ए, यो जग्गै तपाईँको नाममा पर्छ?
जग्गै हो।
तपाईँको नाममा पर्छ?
2 वर्ष म खेती गर्नु पाएन।
2 वर्ष खेती गर्नु पाउनु आयो।
विरक्त लाएर आउँछ यसो गाउँ बर्खा मासमा बाटो नबनेसम्म गाउँ नि कसरी आउने टाइपको हुन्छ है।
यस्तो बाटो छ। अब यो पुल बन्न लागेको धेरै समय भइसक्यो, यो पुल बेलामा बनाइदिएको भए हुन्थ्यो होइन, बर्खा लागिसक्यो।
ए हामी त बिहान 5 बजीको बेलुका 12 बजीको दिन्छ, हिजो पनि आज पनि।
किन त्यस्तो भयो? फसेर गाडी?
फसेर।
विभाग मैले ठ्याक्कै भनिदिने हो भने सुतेर बसेको अवस्था हो, उनीहरूले कुनै चासो राखेको छैन।
राम्रो गराइदिए हुन्थ्यो कि रे, अब नेताहरूले के हेर्दै हेर्दैन है, के भन्छ नगरपालिकाको पनि गाउँपालिकाको पनि पऱ्यो बाटो त छोइरहेको छ।
यो बाटो भनेको स्थानीय पालिकाहरूको अकर्मण्यताले, स्थानीय पालिकाहरू सुतेर बसेकाले, यिनीहरूको लापरवाहीले यो बाटोको चाहिँ स्तरोन्नति या मेन्टेन हुन सकेको छैन भन्ने दोषारोपण खेप्नु परेको अवस्था छ।
तत्कालीन ठेकदारले मुद्दा हालेको कारणले यो मुद्दा अहिले उच्च अदालत पाटनमा छ। त्यसले गर्दाखेरि बजेट लाउन नसकेर यो बाटो अस्तव्यस्त भइरहेछ।
यो हाम्रो भिमाद नगरपालिका ऋषिङ वा घिरिङलाई गाली गर्ने भन्दा वास्तवमा हाम्रो चाहिँ अकर्मण्यता होइन, हाम्रो क्षेत्र पनि होइन, हाम्रो आफ्नो एउटा कर्तव्य, एउटा चाहिँ के भने हाम्रो एउटा फर्ज हो।
हामीले जहाँ जहाँ बिग्रे भत्केका छन् ती ठाउँमा सहज गर्नको लागि मर्मत सुधारका कामहरू गर्छौँ।
एकपटक हामी फेरि पनि सडक विभागसित पनि हामी कुरा गर्छौँ।
नमस्कार दर्शकवृन्द, स्वागत छ तनहुँ तरङ्ग मिडियामा। म प्रस्तोता सुरेश सेन्चुरी तपाईँ माझ उपस्थित भएको छु। आज म भिमाद नगरपालिकामा रहेको छु। यति बेला म उभिएको स्थान जहाँबाट ऋषिङ गाउँपालिका पनि जान मिल्छ, घिरिङ गाउँपालिका पनि जान मिल्छ, पाल्पा र स्याङ्जा पनि यही बाटो जान मिल्छ भनेर यहाँका स्थानीयहरूले भनिरहनु भएको छ। तर सबै जिल्लामा जान मिल्ने, पालिकामा जान मिल्ने बाटोको हालत भने यहाँ दयनीय अवस्था देखिएको छ। यो आज मात्रै भएको अवस्था होइन। हामी करिब एक वर्ष अगाडि यही बाटोमा हिँड्दाखेरि पनि यस्तै अवस्था देखेका थियौँ र स्थानीय जनप्रतिनिधिलाई प्रश्न गरेका थियौँ, छिटै बन्छ र बनाउँछौँ भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको थियो। तर आज एक वर्ष पछि आउँदा पनि यहाँको हालात उस्तै देखिएको छ। हामीले यहाँका स्थानीय व्यक्तिहरूसँग सोध्यौँ, कति भयो यो बाटो यस्तो भएको भन्दाखेरि कतिपयले चाहिँ 2.5 वर्ष, कतिपयले चाहिँ 5 वर्ष भनेर भन्नुभएको छ। खैर, हाम्रै खुदकै आँखाले देखेको पनि एक वर्ष कटिसकेकोलाई मात्रै आधार लिएर भन्ने हो भने पनि यो बाटोको हालत यहाँ दयनीय अवस्थामा रहेको छ। किन यस्तो भयो भनेर हामी सम्बन्धित पालिकाका प्रमुखहरूसँग जवाफ खोज्ने, यसको विकल्प के छ र यसको समाधान कहिले हुन्छ भनेर खोज्ने जमर्कोमा त अवश्य पनि जुट्नेछौँ। तर त्योभन्दा पहिला मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु, यो बाटो हामीले देखिरहेका छौँ, यो बाटो कुनै सरकारी बाटो नभइकन यो व्यक्तिको जग्गा रहेको पनि हामीले जानकारी पायौँ।
दुःख भन्दा त मेरो जग्गै मेरै हो नि, तपाईँको यो जग्गा त सबै यो जग्गा हो।
ए, यो जग्गै तपाईँको नाममा पर्छ?
जग्गै हो।
तपाईँको नाममा पर्छ?
हजुर हजुर,
अनि वास्तवमा बाटो चाहिँ उताको बाटो हो?
बाटो हो त।
ए, आफ्नै जग्गा मिच्या छ, यहीँ हिलामै भएको छ,
अब मिचिया छ, 2 वर्ष लामै भएको छ। हेर्नु ल, बाटो त्यस्ता भएर पुल त्यत्तिकै अड्केर बसिरहेको छ, हेर्नु के भन्छ।
पुल अड्काएर बसिरहेको छ, पुल बनाएको छैन है।
हजुर हजुर, 2 वर्ष म खेती गर्नु पाएन।
ए, 2 वर्ष चाहिँ खेती गर्नु पाउनु आयो। ए, यहाँ पुल बन्दैछ, यो पुल चाहिँ समयमा नबनेको कारणले गर्दाखेरि पनि यो चाहिँ व्यक्तिको जग्गामा चाहिँ खेतमा चाहिँ बाटो लगिएको भन्ने कुराहरू चाहिँ पाइएको छ। अब किन ठेकदारले चाहिँ ढिला सुस्ती काम गरे, कारण के हो भन्ने कुरा पनि हामी स्थानीय जनप्रतिनिधिसँग बुझ्छौँ। यहाँ देख्न सक्छौँ, यहाँ दिनौँ यसरी चाहिँ सवारी साधनहरू हिँडिरहेका छन्, तर यहाँ हिलाममै भएर हिँड्नु परेको अवस्था छ। चार पाङ्ग्रे सवारी साधन त जिनतिन गुड्ला पनि, दुई पाङ्ग्रे सवारी साधन चाहिँ चिप्लिएर लड्ने सम्भावना चाहिँ एकदमै धेरै छ। हामीले अलिकति अगाडि चाहिँ हेर्ने हो भने त्यहाँ बिहान पनि केही सवारी साधन चाहिँ फसेको थियो। यो अवस्था बारम्बार दोहोरिएको छ। यहाँका स्थानीयहरू, पैदल यात्रीहरू हिँडेर जान यो बाटो सक्दैनन् र उनीहरू चाहिँ यही बन्दै गरेको ठाउँ पुलमा चाहिँ जबरजस्ती तान्दै चढ्दै गरेर चाहिँ जानुपर्ने अवस्था रहेको छ। यहाँका जनताले पाएका भएका प्रत्यक्ष दुःखहरूलाई यहाँका जनप्रतिनिधिहरूले देखा अनदेख गर्न मिल्दैन। किन यो काम ढिलो भइरहेको छ, किन बन्या छैन, यहाँका जनताहरूले धेरै दुःख पाए, अब कहिले त बन्छ, त्यसको समाधान के छ भनेर हामी यहाँको स्थानीय जनप्रतिनिधिसँग सोध्ने जमर्कोमा जुट्ने नै छौँ। त्योभन्दा पहिला हेरौँ स्थानीयहरू के भन्छन् त। कहाँ जान लाउनु भएको?
यहाँ माथि घिरिङ।
घिरिङ जान लाउनु भएको?
हजुर।
ए, यो बाटो यस्तो भएको कति भयो? तपाईँ यहीँको घिरिङको बासिन्दा हो?
होइन, म बासी चाहिँ घिरिङको हो, अहिले चाहिँ बसोबास चाहिँ पोखरा हो।
ए, यो बाटोको हालत देख्दाखेरि कस्तो लाग्यो गाउँ फर्किँदाखेरि?
चाहिँ त्यही भनेको त विरक्त लाएर आउँछ। यसो गाउँ बर्खा मासमा बाटो नबनेसम्म गाउँ नि कसरी आउने टाइपको हुन्छ है, एकदम असहज के।
हजुर, यो किन यस्तो भयो होला? यो कसको कमी कमजोरी होला जस्तो लाग्छ तपाईँलाई?
कमी कमजोरी त अब जनप्रतिनिधिकै होला होइन, अब पहिलाको सरकारदेखि लिएर त्यस्तै सरकारकै भनौँ न।
हजुर,
अब यहाँ यस्तोमा अब आँखा पर्ने पर्ने हो क्यारे, बाटो यस्तो छ हालत, सबै जनताले दुःख पाइरहेको छ, छिटो बनोस् भन्ने आग्रह गर्दछु, अरू त के भन्ने र होइन।
दुःख पाएको छ हामीलाई।
कति भयो यस्तो भएको?
यो भएको त भयो 2 वर्ष हुन लाग्यो अहिले।
2 वर्ष होला है?
हजुर,
2 वर्षदेखि यतिकाको यत्तिकै छ।
यतिकै छ यो। खै किन नबनेको यो, हामीले केही नै छैन। अर्को विकल्पको बाटो उताबाट थियो, त्यो बाटो पनि अब बनाएर त्यत्तिकै छोडिदिए।
ए,
उता पानी पऱ्यो भने त यही हो बस्ने गाडी किन चल्न सक्ने।
यो कस्तो कमी कमजोरीका कारणले भयो होला यस्तो?
खै स्थानीय सरकारको भनौँ कि प्रदेशको भनौँ, अब खोइ के भन्ने, अब यो दुःख त अब उहाँहरूले पाउने कुरो भएन, अब जनताले पाइराखेको हो। अब स्थानीयकै सरकारहरू हिँड्ने बाटो अब यही हो, 24 घन्टा हिँड्ने। अब कहिले कहिले देखिँदैन यस्तो उ भएको, दुःख पाएको छ अब जनताले, हो दुःख पाउने जहाँ पनि। नेपालको अब के भन्ने, अब सरकारै त्यस्तो भनौँ कि अब जनताले पनि कति गरेको बिचरा गरेर नि नभएको कि यो चाँडै बनोस् भन्न चाहन्छु, बर्खामा चाहिँ दुःख नपाओस् भन्न चाहन्छु त्यही।
बजेट परेर आएन भन्छ, कहिले के भन्छ कहिले के भन्छ, केही बुझ्नै सकिरहेन मैले।
ए, तपाईँको यहाँको स्थानीय जनप्रतिनिधिहरूले केही भन्दैनन्?
खै हुँदैछ गर्दैछ हुन्छ गर्छु भन्छन् के भन्न अब ढिलो के हो थोरै बुझ्नु
तर यो यति बाटो बनाउनको लागि करिब 2-2.5 वर्ष लाग्यो भन्नुभयो होइन?
लाग्यो। हजुर, भएको छैन।
अहिलेसम्म भएको छैन। के भन्न चाहनुहुन्छ जनप्रतिनिधि ठेकेदारहरूलाई?
मैले के भन्ने र, म सकेसम्म सकभर छिटो गराइदिनुहोस् भन्ने मेरो चाहना छ। अब गर्दा गर्दै भएन भन्नुहुन्छ, के भन्ने त अब हामी।
यो बाटो यस्तो भएको त भयो नि सर, धेरै नै
3-4 वर्षै भइसक्यो, 3-4 वर्षै बढी भइसक्यो,
बढी भयो नि सर, बढी भयो। तपाईँको लगभग 8-9 वर्ष भयो कि भयो यो बाटो यो अवस्थामा पुगेको।
8-9 वर्ष भयो। कतिको गाह्रो भएको छ सर?
गाह्रो त भनि नसक्नु छ नि सर, यस्तो बिजोग छ बाटो, तपाईँको देखिहाल्नु, हेर्नु त यहाँ यस्तो छ, माथिको अवस्था त्यस्तै छ।
त्यही त।
यस्तो बाटो छ। अब यो पुल बन्न लागेको धेरै समय भइसक्यो, यो पुल बेलामा बनाइदिएको भए हुन्थ्यो होइन। बर्खा लागिसक्यो, कहिले बनियो यहीँ यस्तो छ, यत्रो गाउँ बस्ती बजारको इलाकामा होइन, बनाइदिए राम्रो, हामीलाई सजिलो, सकभर चाँडो चाँडो काम भइदिएदेखि राम्रो।
हजुर हजुर, जति सक्दो चाँडो काम भयो।
यो बाटो भएको त अब वर्षौँदेखिको होला नि। गाह्रो त एकदम गाह्रो भइरहेको छ।
गाह्रो भएको छ है?
बिहान पनि हिलो हिलो भयो, छुट्टी अलि धोएर फेरि फर्किँदै।
ए, बिहान आउँदा नि हिलो, जाँदा नि हिलो, चिप्लिने समस्या है।
हजुर हजुर।
गाडी हिँड्दाखेरि फसिन्छ, के हुन्छ, अनि गाह्रो त छ नि बाबु, के गर्ने।
कति भयो यस्तो समस्या भएको?
एक वर्षभन्दा बढी भयो।
स्थानीय सरकारलाई पनि अब हामीले अब रिक्वेस्ट गर्दाखेरि अब यहाँ चाहिँ अब बजेट छुट्याउन मिल्दैन, भोलि अब बेरोजु देखिन्छ भनेर भन्नुहुन्छ।
ए हजुर
जनताको मर्का नि बुझ्नु पऱ्यो, भोलि अब त्यस्तै अवस्था आयो भने त अब जनता पनि सपोर्टमा त हुन्छ नि त स्थानीय सरकारको उसमा।
हजुर
पिछे गर्नुपर्ने नै थिएन कि सर। तपाईँ यसलाई अलिकति अब नालीको व्यवस्थापन गरेर यत्रो हिलो उसमा छ, कमसेकम 2-4 ट्रिप यसो बालुवाहरू ल्याएर गिटहरू ल्याएर बिछ्याइदिए त केही सहज त हुन्थ्यो नि त।
हजुर हो
के भने यहाँ बन्दै गरेको पुललाई चाहिँ समयमा अलिकति निर्माण गर्नको लागि ठेकेदारले पनि त्यो उहाँहरूले घचघच्याउनु पर्ने थियो।
हजुर, 7-8 वर्षै भइसक्यो। ए, कतिको गाह्रो भएको छ? त्यसरी
अब तपाईँले देखिहाल्नुभयो, अब गाडी यस्तो उसमा हिँडेछ। अब एक त प्यासेन्जरलाई घर पुगिन्छ कि पुगिन्न भन्ने मनमा त्यो छ बाटोको अवस्थाले गर्दाखेरि। अब गाडी सञ्चालकहरूलाई पनि अब यस्तो बाटोमा बिचरा कुदाइराख्नु भएको छ, उहाँहरूको लगानी पनि अब यस्तो उसमा अब गरिराख्नु भएको छ, एउटा जोखिम मोलेरै गर्नुभएको छ नि। अब हामी पनि अब सर्वसाधारण एउटा जोखिम मोलेरै त्यहाँ यात्रा गर्नुपर्ने अवस्था छ।
मान्छे पैदल हिँड्न सक्ने अवस्था पनि छैन, हिलाइ छ, साधनमा पनि लडिन्छ कि भन्ने छ।
छैन नि। फेरि तपाईँको यसो यो बाटो त अब उता नवलपुर पुग्ने, रामपुर पाल्पा पुग्ने बाटो हो, एउटा मेन बाटो। यो अवस्थामा हुँदाखेरि कमसेकम स्थानीय सरकारले पनि त्यो कुराहरूलाई मध्यनजर गर्नुपर्ने हो कि त्यो चाहिँ अब देखिया छैन।
कहाँ पुग्ने तपाईँहरू? यो बाटो यस्तो भएको कति भयो?
यो त भयो नि धेरै खै भनेको हामीले अस्ति 18 गाडी रोकेर भनेको मान्दैनन्।
कति गाह्रो भयो?
ए हामी त बिहान 5 बजीको बेलुका 12 बजीको दिउँसो, हिजो पनि आज पनि
किन त्यस्तो भयो? फसेर गाडी?
फसेर।
यो बाटो यस्तो भएको कति भयो? 5-7 वर्ष भइसक्यो। ए, कति गाह्रो भएको छ?
धेरै गाह्रो भयो,
धेरै गाह्रो भएको छ है। यहाँको स्थानीय सरकारहरूले केही भनेको छैन
राम्रो गराइदिए हुन्थ्यो कि रे। अब नेताहरूले के हेर्दै हेर्दैन, के भन्छ नगरपालिकाको पनि गाउँपालिकाको पनि पऱ्यो बाटो त छोइरहेको छ देउरालीसम्म त।
है? यो तिनटै पालिकाको बिचको बाटो पर्यो।
तिनटै पालिकाको हेर्नु न, कुनै नेताले चाहिँ वास्ता वास्ता छैन, त्यस्तै छ।
तर
यो बाटो भनेको स्थानीय पालिकाहरूको अकर्मण्यताले, स्थानीय पालिकाहरू सुतेर बसेकाले, यिनीहरूको लापरवाहीले यो बाटोको चाहिँ स्तर उन्नति या मेन्टेन हुन सकेको छैन भन्ने दोषारोपण खेप्नु परेको अवस्था छ। त्यसो भएर हामी के चाहन्छौँ भने जनताले पनि बुझ्नु पर्यो, राष्ट्रिय राजमार्ग भनेको सायदै नेपालमा राष्ट्रिय राजमार्ग भनेको सडक विभागले नै उनीहरूकै निगरानीमा हुनुपर्ने हो। हामी पालिकाले सहजीकरण गर्छौँ भन्दा भन्दै पनि सडक विभागले खासै चासो देखाइएको छैन एकातिर, र जनताले पनि यो बाटो बनाउने मुख्य जिम्मा सडक विभाग र सडक विभागसँग सम्बद्ध माथिल्लो निकायसम्म हो भन्ने कुरा त्यो जनमानसमा पनि त्यो परेको छैन। अब सबै पालिकालाई घिरिङ भिमादतिरको बाटोमा हिँड्दा भिमादलाई गाली गर्ने, घिरिङतिर जाँदा घिरिङलाई गर्ने, ऋषिङतिर जाँदा ऋषिङलाई गर्ने गाली गर्नुहुन्छ, त्यो स्वाभाविक हो। अब स्थानीय पालिकाहरूको नेतृत्वप्रति उहाँहरूले जुन आशा गर्नुभएको थियो, तर पालिकाको बजेटले यो राष्ट्रिय राजमार्गमा हामीले केही गर्न सक्ने अवस्था पनि छैन। एक अर्को कुरा यो मुद्दामा रहेको कारणले गर्दा पनि हामीले यो बाटोमा थायी संरचनाहरू कहीँ पिच भत्किएको छ, ढलान गर्नुपर्ने, कहीँ नाला बिग्रिएको छ, नयाँ नाला निर्माण गर्नुपर्ने, यी सबै काम गर्न हामी सक्दैनौँ। र सडक विभाग मैले ठ्याक्कै भनिदिने हो भने सुतेर बसेको अवस्था हो, उनीहरूले कुनै चासो राखेको छैन।
भिमाददेखि घिरिङतिर आउने बाटो जुन त्यसलाई श्रृङ्गपथ भनिन्छ, तत्कालीन ठेकदारले मुद्दा हालेको कारणले यो मुद्दा अहिले उच्च अदालत पाटनमा छ। त्यसले गर्दाखेरि बजेट लाउन नसकेर यो बाटो अस्तव्यस्त भइरहेछ। त्यसपछि देउराली भन्ज्याङदेखि पश्चिमतिर जाँदाखेरि घिरिङमा लगभग 32 किलोमिटर जति छ केलादीसम्म जाँदाखेरि त्यो बाटोमा पनि तत्कालीन ठेकदारले खास गरी त्यो बेलामा कृष्ण मोटर मार्ग नाम थियो, त्यो कृष्ण मोटर मार्गमा काम गर्ने कन्ट्र्याक्टरको उज्जवल कणेल, उहाँले आफूलाई काम गर्ने बापतको भुक्तानीमा चित्त नबुझेर मुद्दा हालिरहेको हुनाले यो मुद्दा फैसला भयो। मुद्दा परेको बेलामा त्यहाँ केही लगानी गर्न सकेन। घिरिङ गाउँपालिकाले आफ्नै पहलमा 4 किलोमिटर बनाउन त बनायो, तर अरू बजेट लाउन नसकेको कारणले यो बाटो अस्तव्यस्त हो। र अस्ति पुसको 18 गते कृष्ण मोटर मार्गको फैसला भएको छ सर्वोच्चबाट। अब यो बाटो बन्ने क्रममा छ। यो बाटो बनाउनको लागि देउराली भन्ज्याङदेखि मानपुरसम्मको 2 किलोमिटर बाटो सङ्घीय सडक डिभिजन कार्यालयबाट, सङ्घीय सडक विभागबाटै हुनेछ, यो सङ्घीय कार्यक्रमबाट हुनेछ। त्यो अहिले त्यो बाटो बन्नेछ जहाँ देउराली भन्ज्याङदेखि मानपुरसम्मको 2 किलोमिटर छ। त्यस पछाडि अझै पश्चिमतिर प्रदेश सरकारले यसको लागि बजेट विनियोजन गरेको छ, 1.5 करोड छ।
त्यो 1.5 करोडले खासै धेरै काम त बन्न सक्दैन, तर यसलाई बहुवर्षीय लग्यो भनेदेखि बहुवर्षीय ठेक्कामा लग्यो भने यसले काम धेरै हुन सक्छ। र अब यो बाटो घिरिङको मेरुदण्ड भएकोले बाटो नबन्दासम्म धेरै मान्छेहरूको गुनासो पनि रहने, गाडीमा यातायात गर्दाखेरि जोखिम पनि पर्ने हुनाले गाउँपालिका यो वर्ष यो बाटोमा लगानी गर्छ। गाउँपालिकाले सबै सानातिना योजनाहरूलाई थाती राखेर पनि कृष्ण मोटर मार्गको लागि आउने बजेटमा यसको राम्रै बजेटको व्यवस्थापन गर्ने हाम्रो योजना छ। यो बाटो खास गरी देउराली भन्ज्याङदेखि केलादी घाटसम्मको बाटो हो, तर उतापट्टि केलादीदेखि हुँदै बैडी गजरकोटसम्म बाटो फेरि अर्को पनि टेन्डर भएर आइरहेको हुनाले बिचको बाटो जति छ प्रदेश र गाउँपालिका मिलेर यसलाई यो वर्ष टेन्डर गरिनेछ। र उतापट्टिको बाटो जहाँ अझै फैसला भएको छैन, कानुनी उल्झन छ, त्यो श्रृङ्गपथ भीमादेखि देउराली भन्ज्याङसम्म त्यो अब कानुनी फुकुवापछि मात्रै त्यो बन्न सक्ला। त्यसलाई जोखिमबाट बचाउनको लागि राम्रो ढङ्गले अब बाटो पिच गरे जस्तो त हुँदैन, तर खाल्डाखुल्डीहरू मर्मत गर्नको लागि अहिले हामीले घाटबाट चोकर गिटी बालुवाहरू थुपारेर राखेका छौँ। त्यसैको लागि बर्खामा जहाँ जहाँ असिलो हुन्छ त्यसैमा हाल्नुको लागि यता करुवाटार, बालीघाट र भण्डारघाटमा यो बाटोहरू मर्मत गर्नुको लागि र खाल्डाखुल्डी पुरपार गर्नुको लागि माल निकालेर राखेका छौँ। त्यो जहाँ जतिखेर असिलो हुन्छ त्यो बेलामा हामी त्यसलाई सहज गर्नुको लागि गाडीबाट ढुवानी गरेर त्यसलाई बनाउनेछौँ। यो सुक्खा जति बेला सुक्खा याम लाग्छ त्यति बेला हामी त्यो काम गर्छौँ। अब बर्खा लागे लगत्तै त अब टेन्डरै सुरु हुन्छ। यो बर्खाको 2-3 महिना पनि हामीले जहाँ जहाँ बिग्रे भत्केका छन् ती ठाउँमा सहज गर्नुको लागि मर्मत सुधारका कामहरू गर्छौँ।
यहाँले सोध्नु भएको एकदम वास्तविक र आम जनताले सोधिएको प्रश्न हो र हामी पनि यो कुरामा क्लियर हुन चाहन्छौँ। यो बाटो एक नम्बर कुरा हाम्रो क्षेत्रभित्रको हुँदै होइन, हाम्रो अधिकार क्षेत्रभित्रको होइन। यो हो राष्ट्रिय राजमार्ग 45 नम्बरको राष्ट्रिय राजमार्ग हो र यो सडक विभागले हेर्ने हो र यो चाहिँ प्रदेश सरकारले हेरेको छ यो बाटोमा। यसको अरू खण्डमा प्रदेश सरकारले काम गरेको छ भने खालि यो चाहिँ के त भने भीमादेखि देउरालीसम्मको यो बाटोमा मुद्दा परेको कारणले चाहिँ के भएको छ, यो चाहिँ काम रोकिएको छ। तर पनि जनताले यस क्षेत्रका बासिन्दाहरू, यो उपभोक्ताहरूले साह्रै नै दुःख कष्ट बेहोर्नु भएको हुनाले हामीले गत वर्ष पनि मुख्यमन्त्री कहाँ गएर, प्रदेश सरकारको मुख्यमन्त्री कहाँ गएर अनुनय विनय गरेपछि यहाँबाट अलिकता पैसा लिएर आयौँ र हामीले चाहिँ मर्मत गरेर केही हिँड्न सक्ने बाटो बनाएका छौँ। अहिले यो झरीको कारणले अलिकता रोकिएको हो। यो वर्ष पनि हामीले सुरुमा मर्मत गर्न लाथ्यौँ, त्यहाँको पब्लिकहरूले हामी बनाउँछौँ हाम्रो श्रृङ्गपथ भनेर चाहिँ एउटा अभियान चलाउनु भयो। तर अहिले चाहिँ उहाँहरू चाहिँ ब्याक हुनुभयो, के भयो है उहाँहरूको विषयमा मलाई थाहा छैन। चाहिँ हुनुभएपछि हाम्रो चाहिँ त्यो सम्बन्धित वडाका वडा अध्यक्षज्यूहरू ऋषिङ र घिरिङको हाम्रो भीमादको बिचमा बसेर हामीले समन्वय गरेर के गर्न लाग्छौँ भने भीमादले त्यसमा चाहिने सामग्री दिने, बगर दिने, ढुङ्गा गिटी बालुवा दिने, र अरू साथीहरूले त्यो लैजाने खर्च अरू बेहोर्ने र हामी पनि केही खर्च बेहोर्ने र अहिले चाहिँ अर्थ गर्न नसके पनि हामी अहिले दह्रो ग्राभेल गरेर जनतालाई हिँड्न सक्ने बनाउनको लागि हामीले अरू सबै तयारी गरेका छौँ।
हजुर हजुर
तर अब हाम्रो चाहिँ विपदको बैठक, यो चाहिँ बजेटको बेला भयो अहिले, त्यस कारणले हामीलाई चाहिँ बैठक बस्न पाइएको छैन।
हजुर। सो कहिलेसम्म होला, कहिलेसम्म?
यो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अधिवेशन सकेर आउनु पर्यो। अहिले सत्तारूढ पार्टी, प्रमुख पार्टी, उहाँलाई पनि पैसा निकाल्ने र खर्च गर्ने कुरामा उहाँहरूलाई पनि रोबरमा राख्न पर्यो।
हजुर हजुर
केही समय पछाडि हामीलाई लाग्छ 10 गते हामी बजेट पेस गरेपछि हामी छिटो नै हामी के गर्छौँ भने बैठक बसेर त्यसको लागि अलिकता रकम निकासा गर्छौँ र हामीले चाहिँ त्यो बगर लिएर आएर ग्राभेल गर्ने काम हामी गर्छौँ र सामान्यतया हिँड्न मिल्ने चाहिँ हामी बनाउँछौँ भन्ने हामीले सोचेका छौँ। र यहाँ तपाईँहरूले पनि देख्नुभयो, हामीले यो पुल वरपरको बाटो निकै अप्ठ्यारो भएको कारणले हामीले वैकल्पिक मार्ग बनाउनको लागि धेरै पैसा खर्च गऱ्यौँ। तर यो ठेक्का दिने प्रक्रिया ठेक्का नदिकन नहुने, ठेक्का दिँदाखेरि ठेकदारले अहिले आएर काम गरिदियो। जति बेला हामीलाई वैकल्पिक बाटो चाहिएको छ त्यति बेला उसले चाहिँ त्यहाँ बार बारेर राखेको छ। त्यो ढलान गरेको 1-1.5 महिना चाहिँ गाडी हिँडाउनु हुँदैन भनेर चाहिँ राखेका छन् त्यहाँ। त्यस भएको हुनाले जनतालाई एकदम गाह्रो परेकोले हामीले त्यो पुल बनाएको ठाउँमा अहिले जो अस्थायी पुल बनाएको छौँ नि हामीले, त्यहाँ माथिबाट पनि बगर हालेर चाहिँ अलि सजिलो बनाउने भन्यौँ। पानी आउने बित्तिकै त्यो सबै बगाउने रहेछ, फेरि विपतै छ। त्यसले गर्दा हामीलाई अलिकता लाज मर्नु भएको छ। स्पष्ट रूपमा कुरा के गर्न पर्यो भने सबैलाई म के कुरा भन्छु भने सबैलाई यो हाम्रो भिमाद नगरपालिका ऋषिङ वा घिरिङलाई गाली गर्ने भन्दा हाम्रो त वास्तवमा हाम्रो चाहिँ अकर्मण्यता होइन, हाम्रो क्षेत्र पनि होइन, हाम्रो आफू एउटा कर्तव्य, एउटा चाहिँ के भने हाम्रो एउटा फर्ज हो। हाम्रो जनता, हाम्रो क्षेत्रभित्रको बाटो, उपभोगकर्ता सबै हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनी भएको कारणले चाहिँ हामीले चाहिँ बनाएका हौँ, खर्च गरेका हौँ। तर चाहिँ साथीहरूले जुन हैसियतमा हामीलाई दोष लगाउनु भएको छ, गाली गर्नुभएको छ, त्यो हैसियतमा हाम्रो गल्ती छैन। यो कुरा जनताले बुझिदिन पर्यो। र खास गरी सडक विभागले चाहिँ हाम्रो वडाध्यक्षज्यूहरू गएर हामी बगर दिन्छौँ, तपाईँहरूसँग इक्विपमेन्ट छ, तपाईँले प्रयोग गरिदिनुहोस् इक्विपमेन्ट भनेर भन्दाखेरि पनि उहाँहरूले त्यति धेरै पोजिटिभ देखिनु भएन भन्ने सुनियो। एकपटक हामी फेरि पनि सडक विभागसित पनि हामी कुरा गर्छौँ, केही रूपमा के गर्नुपर्छ भने उहाँहरूले सहयोग गर्नुपर्छ, हामी गर्छौँ, जनताको तर्फबाट गर्ने काम हामी गर्छौँ भन्ने हाम्रो विचार छ।
यहाँ जनताहरू भन्छन् शास्ति भयो, उना पनि शास्ति भइरहेकै छ। यस्तो बाटोमा हिँड्नु परेको छ। पैदल यात्रा हिँड्नेलाई पनि शास्ति, दुई पाङ्ग्रे सवारी साधनमा हिँड्नेलाई पनि शास्ति, चार पाङ्ग्रे सवारी साधनमा हिँड्नेलाई पनि शास्ति। यहाँ जनता भन्छन् शास्ति भयो, यहाँ पालिका प्रमुखहरू भन्छन् ठेकदारले अलिकति ढिलासुस्ती गरिदियो, ठेकदारले मुद्दा हाल्यो, मुद्दा पर्यो, मुद्दाका समस्याहरू छन्। कतिपय जनप्रतिनिधिहरू सडक विभागले हेर्नुपर्ने हो, यो चाहिँ हाम्रो पालिकाको जग्गामा रहे पनि पालिकाभित्र रहे पनि यो हाम्रो चाहिँ मातहतमा पर्दैन, सडक विभागले हेर्नुपर्छ भनेर भनिरहेका छन्। खैर, जुन मातहत परे पनि जनताको पहिलो सरकार भनेको स्थानीय सरकार हो र जनताले पहिलो गुनासो गर्न पाउने ठाउँ पनि स्थानीय सरकार नै हो। जनप्रतिनिधिहरूले, भिमादका जनप्रतिनिधि, ऋषिङका जनप्रतिनिधि, घिरिङका जनप्रतिनिधिहरूले चाहिँ यहाँ हामीले छिटै यसलाई चाहिँ हिँड्न मिल्ने सम्मको चाहिँ बनाउने कोसिस गर्छौँ भनेर तनहुँ तरङ्ग मिडियासँग कुरा गर्नुभएको छ। हामीसँग प्रतिबद्धता गरे जस्तै जति सक्दै चाँडो यो बाटोलाई चाहिँ बनाउनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। पक्की बनाउन नसके पनि अहिलेको यो अवस्थालाई पार गर्नको लागि जे जस्तो सकिन्छ वैकल्पिक उपायहरू तिनटै पालिकाले समन्वय गरेर गर्न सक्ने माध्यमहरू पर्याप्त रहेका छन्। जनताले चुनेर पठाइसकेको जनप्रतिनिधि जनताको हितको लागि काम गर्नुपर्छ भन्न पनि चाहन्छु। जनताको शास्ति नै जनप्रतिनिधिको समाधान हुनुपर्छ। जनताले पाएको दुःख जनप्रतिनिधिले चाहिँ त्यसलाई हेरेर समाधान गर्ने बाटोमा हिँड्नुपर्छ। जतिसक्दो चाँडै यो भिमाद नगरपालिकाको यो जुन एरियामा भिमाद नगरपालिकामा पर्ने बाटो समाधान होस्, यसमा ऋषिङ गाउँपालिका, घिरिङ गाउँपालिकाले पनि समन्वय गरेर जनताले दुःख शास्ति भोग्न नपरोस् भन्दै म प्रस्तोता सुरेश सेन्चुरी पनि बिदा हुन चाहन्छु। नमस्कार।